उहाँका भनाइहरू सुनौ है, प्रष्ट बुझिन्छ।
क्युआर गरेर उहाँले के आफ्नो घर बनाउनु भयो कि ब्याङ्क ब्यालेन्स बनाउनु भयो कि बुढीलाई गाडी होइन सुनै सुन दिनुभयो कि के दिनुभयो त?
साह्रै मन छुने कुरा गर्नुभयो।
उहाँको घर हेर्नुहोस् न, गएर दाइको घरमा बस्नुहुन्छ, बुढीको पसल हेर्नुहुन्छ, पसल किचिक्क परेको छ, छोरा हेर्नुहोस् त्यस्तै छ, नर्मल छ, बुढी त्यस्तै छ होइन। उहाँले त बरु त्यो क्युआरबाट पैसा प्राप्त गरेर त्यत्रो श्रम संस्कृति तपाईँको होइन गार्डन बनाइदिनु भएको छ, दार्चुलामा पुल बनाइदिनु भएको छ। अरू कुनै माइकालाल पार्टी नेताहरूले पार्टीले त्यसो गरेर देखाएको छ? हर्क साम्पाङले यो देशको बारेमा एक शब्द नराम्रो तपाईँ भनेको ल्याउनुहोस् होइन, अहिले म उहाँको बारेमा विरोध गरिदिन्छु, ल ल्याउनुहोस् त केही। अनि तपाईँको राष्ट्र, राष्ट्रियता, स्वाधीनता, नेपाली आमाको ढाड किल्चेको छ, लात हानेको छ भने बालेन शाहले हान्दाखेरि यो देशको बारेमा यसरी बोल्ने प्रधानमन्त्रीलाई कि क्षमा माग्नु पर्यो कि सचेर आउनु पर्यो कि जुन पार्लियामेन्टमा त्यो अभिव्यक्ति देख्छ त्यो बसेर चाहिँ उहाँले के गर्नु पर्यो, सम्पूर्ण नेपाल र नेपालीप्रति माफी माग्नु पर्यो कि राजीनामा दिनु पर्यो भनेको के नराम्रो कुरो हो त यो? प्रतिपक्षमा बसेका सबैको सम्मान अधिकार छ। अब कसले उठाउँछ के उठाउँछ भन्ने कुरो त व्यक्तिमा फरक पर्छ। त्यसैले श्रम संस्कृति पार्टीलाई आज सबै मान्छेले हाय गरेको स्थिति छ नि त, मानेको छ नि त। सही ठाउँमा सही कुरा उठाउनु सबै पार्टीको धर्म हो। अरूले के गर्छ मलाई थाहा भएन, त हर्क साम्पाङ भने चाहिँ राष्ट्र राष्ट्रियताको लागि मर्ने ज्यान दिने मान्छे हो र उहाँले कुरा उठाउनै हुन्छ।